नमस्कार है। विशेष गरेर आज मैले यहाँहरू बीचमा चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण विषयलाई राख्ने विचार गरेको छु। मलाई सामाजिक सञ्जालमा टिकटक, भाइबर अथवा वाट्सएप, इन्स्टा विभिन्न यो सामाजिक सञ्जालबाट एउटा प्रश्न गर्नुभएको छ। अहिले सञ्जालमा एउटा विषय निकै अगाडि आइसकेको छ के यदि श्रीमतीले डिभोर्स दिएर गइसके पछाडि यदि उनले अर्को मान्छेसँग बिहे गरिन् भने त्यो सम्पूर्ण सम्पत्ति चाहिँ पूर्व पतिलाई फिर्ता गर्नुपर्ने हो, यस्तो खालको कानुन बन्दै हो भनेर धेरै व्यक्तिहरूको चाहना, इच्छा यो खालको चाहिँ सोध्नु भएको छ। यसमा यथार्थ रूपमा आजसम्म सरकारले बताइसकेको त छैन, तथापि आज संसदमा पेश हुने निकैवटा विधेयकहरूमध्ये यो पनि एउटा विधेयक हो कि भन्ने आशंका चाहिँ गरिएको छ। यो एक दशकको समयलाई हेर्ने हो भने पहिला त्यस्तो थिएन जस्तो लाग्छ मलाई। जुन पछिल्लो समय महिला अत्यन्तै चाहिँ अधिकारबाट वञ्चित भएर महिलालाई अधिकार धेरै दिनुपर्छ भन्ने हिसाबले सरकारले महिलामुखी कानुन ल्याउँदै गर्दाखेरि त्यो कानुनको केही दुरुपयोग गर्ने महिलाहरू पनि निस्किए। सबै महिलाहरू दोषी होइनन् यसमा, तर केही महिलाहरूको यस्तो देखियो कि गलत नियत राखेर अरूको भावनामाथि खेलेर सबै कुराहरू अगाडि बढाएर अन्तमा सम्बन्ध विच्छेद गरेर भयभरको सम्पत्ति पनि लिने र सबै चिजहरूबाट चाहिँ उसलाई चाहिँ एक्लो बनाइदिने। यदि ऊ कुनै आफ्नो समाजमा केही काम गर्छु भनेर आफ्नो पढाइ, आफ्ना विभिन्न चिजहरू गर्दै गरेको मान्छे छ भने पनि त्यो मान्छेलाई पनि ठुलो हानि पुगेको अथवा आफ्नो विभिन्न चिजहरूमा करियर बनाउँदै गरेको, कोही साङ्गीतिक क्षेत्रमा होलान् होइन, कोही व्यावसायिक क्षेत्रमा होलान् अथवा कुनै पनि क्षेत्रमा काम गर्दै गरेको मान्छेलाई विभिन्न टर्चरका कारणले, पारिवारिक टर्चरका कारणले गर्दाखेरि उसको भयभरको सम्पत्ति पनि सिद्धिने र उसलाई पनि सिद्ध्याउने नै जुन खालको नियति केही समयदेखि भइराखेको अवस्था छ, वास्तवमा कानुनमै केही सुधार ल्याउनु पर्ने हो कि भन्ने अवस्था चाहिँ छ। किनभने यदि दरिलो कानुन भइदियो भने हत्तपत्त मान्छेहरूले कुनियत राख्न सक्दैनन्। जसले गलत नियत राखेर अरूको भावनामाथि खेलेको मान्छे छ उसले चाहिँ साँच्चीकै कारवाही भोग्नुपर्ने हुन्छ, कारवाही पाउनुपर्ने हुन्छ। किनकि भएभरको सम्पत्ति पनि लिएर जाने होइन, सबै चिजहरू गर्ने र जिन्दगीभरि त्यही मान्छेलाई टर्चर पनि दिइराख्ने। हेर्नुहोस् है, अब यो तपाईँ हामीले सबैले देखिराखेको चिज हो। यो तपाईँ हाम्रो सर समाज, छर छिमेक होइन, यावत चिजहरूमा चाहिँ यी परिवारमा देखिएकै कुराहरू हुन्। त्यसैले यो चाहिँ दुवै पक्षमा लागू हुनुपर्ने हुन्छ। यदि महिलामा त्यो खालको कुनियत, कुदृष्टि रहेछ भने त्यस्तो व्यक्तिलाई पनि हदसम्मको कारवाही हुनुपर्ने र यदि पुरुषले पनि त्यो खालको गलत नियत र गलत उस भावनामाथि खेलेको मान्छे हो भने उसले पनि कारवाही भोग्नुपर्छ। तर एउटा मान्छेको सम्पत्ति देखेर, एउटा मान्छेको केही हाइलाइट हुँदै गरेको अवस्था देखेर उसलाई विभिन्न चिजहरूमा चाहिँ फसाएर अनि अन्तमा लगेर एउटा रोडको बास बसाइदिने, मानसिक रूपमा विक्षिप्त बनाइदिने र त्यो विक्षिप्त बनाउने मान्छे भोलि अदालतले गलत ठहर्यायो भने पनि कारवाही नहुने खालको जुन हाम्रो देशको कानुन छ, जुन खालको चाहिँ अहिलेको स्थिति छ, वास्तवमा यसमा केही न केही चेन्ज ल्याउनुपर्छ। यो चेन्ज नल्याउने हो भने यो एउटा विकृतिको रूपमा अगाडि बढ्दैछ। हेर्नुहोला, यदि विकृतिको रूपमा यो अगाडि बढ्दै जाने हो भने अवश्य पनि यहाँ ठुलो समस्या आउने देखिन्छ। हेर्नुहोस् त, केही उदाहरणहरू तपाईँहरूका सामु प्रष्ट छन्, नाम लिइराख्नु जरुरी छैन। उस्तै परे तपाईँ आफै पनि होला त्यसको उदाहरण, भोगिराख्नु भएको होला त्यो खालको पीडा। त्यसैले यहाँ कोही पनि पीडित हुनु हुँदैन, कोही पनि अन्यायमा पर्न चाहिँ हुँदैन। तर हेर्नुहोस् है, तर कसैले कसैको भावनामाथि खेलेर उसको केही चिजलाई देखेर केही समय उसँग नजिक भएको नाटक गरेर उसको भयभरको सम्पत्ति लाने यस्ता व्यक्तिहरूलाई चाहिँ पक्कै पनि कानुनी कठघरामा चाहिँ उभ्याउनुपर्छ। नेपालको कानुनलाई महिला पुरुष बराबरको कानुन चाहिँ ल्याउनु पर्ने देखिन्छ। किनकि यदि बराबरी कानुन भयो भने त्यो छोरा मान्छेलाई मुद्दा लाग्दा छोरी मान्छेलाई पनि मुद्दा लाग्नुपर्छ, छोरी मान्छेलाई मुद्दा लाग्दा छोरा मान्छेलाई पनि मुद्दा लाग्नुपर्छ। त्यसो भयो भने यो चाहिँ बराबर अधिकारको कुरा हुन्छ।
त्यसले गर्दाखेरि एउटा श्रीमान श्रीमती सधैँ सँगै बस्न सक्छन् भन्ने छैन। जहिलेसम्म उनीहरूको मन भावना मिल्छ तबसम्म सँगै बस्छन्, सँगै बस्न नसकेको दिन ल आजबाट हामी आफ्नो बाटो हिँडौँ, एकै ठाउँमा बस्न सकिएन भनेर एउटा सल्लाहले ल हामी यति कुरामा मिलौँ है, यसरी गरौँ भनेर कसैले पनि एउटा समझदारीपूर्वक गरेर कसैले आफ्नो बाटो हिँड्छन् भने त्यस समस्या होइन, त्यो समस्या होइन। अब सकिएन, मन भावना विचार मिलेन, जिन्दगी जिउनको लागि एउटा पुरा जिन्दगी जिउनको लागि त तन मन वचन कर्म सबै चिजले एक हुनुपर्छ अनि मात्रै मिल्न सकिन्छ। त्यसैले भावना मिलेसम्मको दिन हामी दुईजना श्रीमान श्रीमती भइयो, अब मिल्न सकेन, अब छुट्यो, के हो होइन? त्यो त अब संसारमै चलेकै रीत हो। सम्बन्ध विच्छेद गर्नु भनेको कुनै ठुलो संसारै चाहिँ प्रलप्ति नै हुने खालको त होइन। बस्न सकुन्जेल बसिन्छ, बस्न नसकुन्जेल छुट्टियो त केही भएन। तर हाम्रो देशमा केही न केही गलत प्रयोग भएको छ होइन। जस्तै अन्य देशहरूको स्थितिमा हेर्ने हो भने हाम्रै छिमेकी राष्ट्र भारत, चीन होइन, अन्य अन्य त्यहाँभन्दा उतापट्टि केही कन्ट्रीहरूमा जाने हो भने पनि त्यहाँ यदि महिला गलत छ भने, गलत नियतका साथ कुनै पनि महिलाले त्यो खालको दाबी गरेको छ भने महिलाले सजाय भोग्नेछ। त्यसैले यो कानुनमा चाहिँ अलिकता त्यो बराबर ल्याउने हो कि भन्ने तरिकाले यो बहस छेडिन थालेको छ। यो हाम्रो देशमा निकै ठुल्ठुला नाम चलेका मान्छेहरू पनि यसमा फस्नु भएको छ, यसमा होइन अप्ठ्यारोमा पर्नु भएको छ। नियत गलत राखेर अगाडि बढ्नु भएको मान्छेहरूले सजाय पाउनुपर्छ। त्यो कसैले कसैको भावनामाथि खेल्न मिल्दैन। तर एउटा स्वच्छ हृदयले स्वच्छ चाहिँ प्रेम गरेको मान्छे भनेर नाटक गरेर प्रेम गर्ने र बिहे गर्ने, बिहे गरेको 2-4 दिन 5 दिन एक वर्ष पछाडि गएर सम्बन्ध विच्छेदको मुद्दा हाल्ने, सम्बन्ध विच्छेदको मुद्दासँगै जे जे पाउनु पर्नेछ त्यसमा सबै कुरा चिज मलाई चाहियो भनेर त्यो खालको चाहिँ यो जुन परिपाटी एक प्रकारको चलेको छ यो चाहिँ गलत हो। यसरी कसैले कसैको भावनामाथि चाहिँ खेल्नु हुँदैन र यसमा समान कानुन ल्याउनुपर्छ। कोही मान्छेको चाहिँ व्यवहार, कोही मान्छेको चाहिँ त्यो खालको अवस्था छ भने त्यसमा चाहिँ दुवै व्यक्ति कारवाहीको भागीदार हुनुपर्छ। यसमा छोरो मान्छे मात्रै बलिको बोको चढाए जस्तो हुनुपर्छ भन्ने चाहिँ हुनु हुँदैन भन्ने माग अहिले धेरै युवा साथीहरू अथवा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ बाहिर मुखले फ्याट्ट भन्न नसके पनि, आफूले फोर्न नसके पनि अहिले धेरैले त्यो चाहना गर्नुभएको भन्ने मैले देख्छु होइन। अब यो कुराहरू राख्नको लागि कहाँ गएर राख्ने त अब छैन मान्छेहरूको ठाउँ, कहीँ केही बोल्यो भने झन् पोल्यो होइन, यहाँ त बर्बाद छ। अनि त्यसो भएर अहिले धेरै मान्छेहरूले चाहिँ यो कुरालाई चाहिँ कानुन चाहिँ बराबर आइदियो भने, जसले गलत गर्छ ऊ कारबाहीको भागीदार बनिदिने भइदियो भने एकदमै राम्रो। हेरौँ न, यो पछिल्लो समय सहकारी प्रकरणमा पनि बिचरा रवि लामिछानेलाई चारतिर चाहिँ होइन 70 जिल्ला घुमाउने भनेर घुमाएका घुमाइ छन्। हाम्रो देशको कानुनको दुरुपयोग कसरी गर्छन् भन्ने कुरा कानुन भएर पनि बडो अप्ठ्यारो छ क्या। अनि अब साँच्चीकै ठगीमा गर्ने मान्छेहरू चाहिँ अहिले खुलेआम हिँडिरहेका छन्। अब यसो कोही कसैसँग कहीँबाट नाम चाहिँ जोडियो अरे है, तर सहकारीसँग जोडिएको होइन अरे, त्यो आएको कम्पनीमा आएको पैसा चाहिँ उसले चाहिँ चेक काटेर दिए बापत उसले कारवाही हुनुपर्ने रे भनेर यसरी एउटा जुन आएका छन्, हो यस्तै चिजहरू भएका छन् यहाँनिर। त्यसैले यसमा पीडित कोही पनि हुनु हुँदैन। पीडित पीडक दुवैले यदि जो चाहिँ साँच्चीकै कसैको भावनामाथि खेलिराखेको मान्छे छ भने त्यसमा छोरो मान्छे होस् छोरी मान्छे होस् दुवैलाई कारवाही गर्नुपर्छ। र यदि आज त्यस्तो खालको कानुन पास हुँदै गरेको अवस्था हो भने पनि पास होस्, हुनुपर्छ, बराबरी हुनुपर्छ, कोही पनि अप्ठ्यारोमा पर्न हुँदैन। कानुनको सही सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन। तर कसैको सम्पत्ति, कसैको केही ठुलो चिज देखेर उसलाई चाहिँ होइन विभिन्न लान्छना लगाएर अनि उसको सबै सम्पत्ति म झ्वाम पारेर त्यस पछाडि म मेरो बाटो लाग्छु भन्ने खालको केही तत्त्वहरू त्यस्तो देखिन्छ नेपालमा। त्यसलाई चाहिँ निराकरण गर्नको लागि कानुनको आवश्यक अवश्य छ भन्ने मलाई लाग्छ। त्यसैले पक्कै पनि आजको कानुन, आज बन्दै पेश हुँदै गरेको, संसदमा पेश हुँदै गरेको आजको कानुनले पनि केही न केही कुरा दर्शाउला भन्ने आशा गरेको छु। यति भन्दै अब यहाँहरूले जुन विषयलाई अगाडि उठाउनु भएको थियो मैले त्यो विषयलाई थोरै उठाएको छु। सञ्जालमा पक्कै सबैजना समक्ष पुग्छ। बराबरी अधिकार हुनु नै एकदमै राम्रो हुन्छ। यसमा कसैले सम्बन्ध विच्छेद गर्न नपरोस्, त्यो गर्नु राम्रो होइन। तर सँगै बस्ने अवस्था रहेन भने अब के गर्ने त होइन, के गर्ने त? बस्न सकिएन भने सकिएन, ल तिमी तिम्रो बाटो म मेरो बाटो, एउटा चाहिँ जाउँ कागजी रूपमा अथवा अदालती रूपमा कसरी हाम्रो सम्बन्धलाई सक्न सकिन्छ सकौँ भनेर अगाडि बढ्छन्। उनीहरूको समस्याको कुरो होइन। तर समस्या चाहिँ यहाँ कहाँनिर आयो भने अधिकांश चाहिँ अब विभिन्न लालचमा विभिन्न कुराहरूमा अरूको भावनामाथि खेलेर उसको सम्पत्तिलाई देखेर उसका विभिन्न कुराहरू देखेर जुन भइराखेका स्थितिहरू छन् यस्ता स्थितिहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि सरकारले केही न केही कानुन चाहिँ ल्याउन जरुरी छ भन्ने ठानेर मैले यति कुरा गरेको हो। यहाँहरूको मनमा जे कुरा भनौला भनेर लागेको थियो त्यो कुरा मात्रै मैले अभिव्यक्त गरेको हो। यसमा नयाँ कुरा मैले केही पनि गरेको छैन। अवश्य पनि यस्ता चिजहरूबाट हाम्रा नेताहरू नै धेरै पीडित हुनुहुन्छ होइन। हाम्रो माथिल्लो निकायमा जो जो हुनुहुन्छ उहाँहरू पनि यो विषयमा धेरै नै चिन्तित हुनुहुन्छ, किनकि उहाँहरू आफै पनि कतिले बाहिर निकाल्नु भएको छ, कतिले निकाल्नु भएको छैन। माथिल्लो तहमा रहेका नेताहरू पनि यसको शिकार चाहिँ धेरै बन्नुभएको छ। त्यसैले यस्ता शिकारहरूको बच्नको लागि दुवै जसले अत्याचार गर्छ त्यो मान्छे कारबाहीको भागीदार हुनुपर्छ। छोरा मान्छेले अत्याचार गर्छ भने छोरा मान्छे कारबाहीको भागीदार हुनुपर्छ। छोरी मान्छेले अत्याचार गरेको छ, कसैको भावनामाथि छोरी मान्छेले खेलेको छ भने उसलाई पनि कारबाही, उति नै कारबाही हुने एउटा चाहिँ नीति नियम बन्नुपर्छ। त्यसो भयो भने मात्रै राम्रो हुन्छ। त्यसो भएर पक्कै पनि आज उठेका यी विषयहरू संसदमा कुनै न कुनै विधेयकको रूपमा आउलान् र पास होलान्।